नमस्कार, नमापुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले म धरान 17 मा यो निर्माण भइरहेको फोम्बो आवजुङको पछिल्लो अपडेटको लागि म आइपुगेको छु। यहाँ देखिरहनु भएको छ फोम्बो आवजुङ केन्द्रीय कार्यालय भवन भनेर यहाँ माथि टपमा लेखिएको छ। र अब यहाँभित्रको संरचनाहरू के कस्ता निर्माण भइसके अथवा हुँदैछन्, त्यो बारे म तपाईँहरूलाई पूर्ण जानकारी गराउनेछु। र पछिल्लो समयमा अब के कस्ता कार्यक्रमहरू अथवा संरचनाहरू निर्माण हुँदैछन् त्यसको बारे पनि हामी जानकारी गराउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ यता यति राम्रो फुलबारी अथवा एउटा घरै जस्तो निर्माण भएको छ। र आज हुने कार्यक्रमहरू के कस्ता छन्, अलिकति मेरो स्वर चाहिँ भाँसिएको छ। म लगभग 2 महिना जस्तो नै भयो यो ठाउँमा नआएको र विशेष गरी अलिकति एक्सिडेन्ट भएको हुनाले स्वास्थ्यका कारण पनि म आउन सकेका थिइनँ। र आज तपाईँहरूलाई म यहाँको पूर्ण जानकारी दिने नै छु। र यहाँ देख्नु सक्नुहुन्छ यो एउटा यहाँ चाहिँ विभिन्न हाम्रो व्यक्तित्व दाजुभाइहरूको प्रतिमा स्तम्भ अथवा प्रतिमा राख्ने ठाउँ यो निर्माण भएको छ। यता यो सिलामसाकमादेखि मुनिबाट रहेको छ च्याब्रुङ अथवा के पनि भन्छौँ, के को सँगसँगै त्यो केसाङ्ला पनि राखिएको रहेछ। यो चाहिँ लिम्बू समुदायलाई प्रतिनिधित्व गर्ने यो उहाँहरूको सांस्कृतिक पहिचान झल्काउने बाजा हो। भने यता सभा हल निर्माण भइसकेको छ र अहिले यहाँ चाहिँ विशेष गरी पङ्खा जोड्ने कार्य भइरहेको छ र यहाँ भवन चिटिक्कको निर्माण भइसकेको छ। र हाम्रो साथमा अथवा त्यहाँ हाम्रो दाइ हुनुहुन्छ अथवा यो हिम निर्माण समितिका कोषाध्यक्ष, केन्द्रीय समितिका पनि हुनुहुन्छ, हाम्रो अनेरी क्याप्टन ईन्द्र बहादुर फोम्बो दाजु, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, नमस्ते।
दाजु आराम कुशल हुनुहुन्छ?
बस ठिकै छ भाइ।
दाजु, अब यो फोम्बो आवजुङ सङ्घको केन्द्रीय कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेको थियो, निकै कति पर्सेन्ट चाहिँ सम्पन्न भइसक्यो?
निर्माण थियो। अब यो 100% पुरा भए पनि भने पनि हुन्छ। 110मा 100% पुरा भयो, अब 10% बाँकी रहेको छ।
ए, 10% चाहिँ बाँकी छ।
10%।
बाँकी केमा रह्यो?
अब बाँकी यही छ हाम्रो तपाईँको यो भित्र सिलिङ फ्यानहरू लगाउनु पर्ने छ। यो सामान्य चिज हो। सबभन्दा ठुलो काम चाहिँ हाम्रो जति पनि हाम्रो दाजुभाइ चेलीबेटीहरूले दिएको जो पनि कन्ट्रिब्युसन छ यानि सहयोग छ, त्यो सबैको नजरमा आउनु पर्यो। मैले पैसा यति दिएको थिएँ, यो पैसा कहाँ छ, यसको रेकर्ड के छ भन्नुको लागि चाहिँ हामीले चट्टै अगाडि भवनको अगाडि मार्बलमा त्यहाँनिर हामीले देखाउनु पर्नेछ।
शिलालेख तयार हुँदैछ।
शिलालेखको लागि तयारी हुँदैछ। अब शिलालेखको लागि अहिले ड्राफ्ट भनेको हस्तलिपि, पहिला हस्तलिपि भयो, त्यस पछाडि फेरि मैले दोस्रा ड्राफ्ट हस्तलिपि भएको छ। अब यसलाई कम्प्युटरमा लानु पर्यो, कम्प्युटरमा लगेर पुरा टाइपिङ गर्नु पर्यो। टाइप गरिसकेपछि फेरि त्यसलाई प्रुफ रिडिङ निकालेर नेपाली टिचरलाई देखाउनु पर्यो। छटाई बढाई ह्रस्व दीर्घ कहीँ गल्ती भयो कि भनेर त्यसलाई सुधार्नुको लागि शिक्षकलाई दिएर त्यहाँबाट सुध्रिन्छ। सुध्रेपछि फेरि कम्प्युटरमा त्यसलाई फेरि सुधार गरेर फाइनल निस्किन्छ। त्यो निस्किसकेपछि फेरि हामीले जहाँ मार्बल शिलालेखवालामा जानु पर्यो, त्यहाँ देखाउनु पर्यो यति मान्छे छ। अब उसले एउटा उसको ठिक्क सुहाउँदिलो, लामो पनि होइन ठुलो पनि होइन, चिटिक्क परेको कति बाई कति, कति स्क्वायर फुट लाग्छ त्यो सबै उसले निकालिदिन्छ। त्यो निकालेपछि फेरि यो मार्बल लेख्नेवालालाई यहाँ भवनमा ल्याउनु पर्यो, कहाँ टाँस्नु पर्ने, कहाँदेखि लिएर सुरु गरेर कहाँसम्म जानुपर्ने त्यो सबै उसले अनुमान गर्छ, यानि बताउँछ। त्यस पछाडि सुरु गर्छ मार्बल लेख्नु। त्यस पछाडि ड्याम कि ड्याम टाँस्ने हो। अनि जब यो भवनको उद्घाटन हुन्छ, अधिवेशन हुन्छ, त्यतिखेर पहाड तराई काठमाडौँ अथवा बाहिरको देशहरूमा पनि जो दाजुभाइहरू आएको छन् भनेर उनीहरूलाई आमन्त्रण गरिन्छ। या विदेशमा पनि हामी यसरी उद्घाटन हुँदैछ है, तपाईँहरू कोही मान्छे प्रतिनिधि भएर आउनुहुन्छ भनेदेखि आउने भनेर हामीले पत्राचार गर्छौँ, अर्थात् हामी के भन्छ मेसेज पठाउँछौँ। त्यसको आधारले फेरि यहाँ आउँछन् हो। त्यतिखेर चाहिँ देख्नु पर्यो उसले दिएको रकम सहयोग गरेको हो रहेछ, मैले दिएको यति दिएको चाहिँ एकदम सही छ, नाम पनि सही छ, वडा नम्बर पनि सही छ, यानि ठेगाना पनि सही छ भन्ने आधारले हामीले त्यहाँनिर मार्बल तयार गर्नुपर्नेछ। यो छ अन्तिम चरण। मैले भने यो 100% हाम्रो काम पुरा भयो, तर 100मा 110 थियो हाम्रो, 100 पुरा भयो, अब 10% बाँकी रहेको छ। 10%मा त्यही खास गरेर यही मार्बल माथि छ।
ए।
बाँकी बिचमा अब सबै भवनको चारैतिर उसको परिसरमा इन्टरलक लागिसकेको छ। यी आज शनिबारको दिन छ यहाँनिर।
आज शनिबारको दिन चाहिँ के काम हुँदैछ दाजु?
हजुर,
आज शनिबारको दिन चाहिँ के काम हुँदैछ?
शनिबारको दिन यही हो। मेरो भाइ भतिजहरूलाई पुरालाई आह्वान गरेको छु यहाँनिर। यहाँ आएर यो इन्टरलक जो हामीले लगाएको थियौँ त्यो माथि डस्ट लगाएको छ। त्यो डस्टको काम के हो भन्दाखेरि यो इन्टरलकमा चाहिँ बिचमा यो पसोस् भन्नुको लागि नै यिनीहरूले यसरी यहाँ यो सब पसिसकेको छ।
ए।
यो पस्यो भनेदेखि यो टाइट हुन्छ, हिल्दैन। यो पहिला इन्टरलकवालाहरूले नै पुरा छरेको हो। अनि उनीहरूले यो चलाइराख्नुपर्छ। चलाइराख्यो भनेदेखि चाहिँ तपाईँको यो डस्ट त्यो ग्यापमा बिचमा पस्छ र यो हल्लिनु कम मात्रामा मात्रै हल्लिन्छ भनेर त्यो भनेको कारणले गर्दाखेरि यो 5 हप्ता भइसक्यो। हरेक हप्तामा हामी दाजुभाइ भेला भएर बिस्कुन सुकाए जस्तो, यानाम फोमा जस्तो हौ, मजाले यसरी पत्तीले गरेर गरिरहेका छौँ। अब यो अन्तिम हो। अब जति पस्नुपर्ने पसिसक्यो। अब यो सबै उठाएपछि एकदम अझ राम्रो यहाँनिर चमक देखिन्छ।
आज चाहिँ उठाउने कि यो बढार्ने उही फेरि मिलाउने?
यसलाई पुरा सोरेर बढार्नुपर्छ। यो बचेको बालुवालाई एक ठाउँमा राख्ने हो, पछि काम आउँछ। त्यस पछाडि फेरि हामीले बढार्नु पर्यो, बढार्नुपर्छ। यो
अब यता शिलालेख चाहिँ कहाँ राख्ने योजना बनाउँदै हुनुहुन्छ?
शिलालेखको लागि यो अगाडि जब हाम्रो यो मेन गेट छ, मेन गेटको अगाडि चट्टै हामी भवनमा जो पाइला लगाउँछौँ यानि टेक्छौँ, भित्र छिर्छौँ भनेदेखि यहीँनिर लगाउने हो। म जग्गा बताइदिन्छु कहाँनिर बस्छ भनेर। यता आउनुहोस् सोनी भाइ, यहाँनिर सबै म तपाईँलाई जानकारी दिउँला। ल, हाम्रो यो मेन गेट यो हो, मुख्य प्रवेशद्वार। त्यसको बाद यो मिनी गेट हो। यो जब मेन गेट तब खोलिन्छ, मोटरसाइकलहरू यो गाडीहरू भित्र गर्नु पऱ्यो भने यो ठुलो गेट खोलिन्छ, नत्र चाहिँ यो मिनी गेटबाट नै हामी भित्र बाहिर अहिलेसम्म गरिरहेका छौँ। अब यहाँदेखि चट्टै यहाँनिर भवनमा भित्र छिर्ने साथ यो भाग, यो जति पनि भाग छ, यो भाग, यो भाग, यो सबै हाम्रो शिलाको भाग हो। शिलाको भाग हो। अब चट्टै यहाँनिर सेन्टरमा लेख्नुपर्छ फोम्बो आवजुङ लिम्बू कल्याणकारी समाजको दाजुभाइ दिदीबहिनीहरूले सहयोगार्थ रकमको नामावली भनेर यहाँनिर सेन्टरमा हुनुपर्छ। त्यस पछाडि अब यहाँदेखि सुरु हुन्छ, यहाँदेखि सुरु हुन्छ। अब यहाँ दुईवटा ढुङ्गा जान्छ होला, यहाँ एउटा ढुङ्गा शिला, त्यस पछाडि अर्को शिला यहाँसम्म जान्छ।
भन्नुको मतलब यो त्यो मार्बलको साइज 72 इन्चको छ भनेदेखि चाहिँ त्यो 72 इन्च उचाइ है, यो उचाइ त कहाँसम्म भेट्छ अब त्यो हिसाब हुन्छ। यहाँसम्म भेट्छ कि या अलिक माथितिर जान्छ, यहाँदेखि एउटा लाग्छ, यहाँ एउटा लाग्यो, धरानको चट्टै लाग्यो, धरानको चट्टै सकेपछि फेरि अब त्यो धेरै जनसङ्ख्या कुन चाहिँ ठाउँको छ त्यसको हिसाबले लाग्छ एकछिनको लागि।
ए अँ
यहाँ धरानको चट्टै लगायो, लगाएपछि यहाँनिर फेरि तपाईँको इसिबुको लाग्यो, फेरि यो इसिबुकै घुम्दै गएर यहाँनिर इसिबुकै लाग्यो, यहाँसम्ममा इसिबु सकेपछि अब यहाँनिर खान्दालुङको लाग्यो, त्यस पछाडि फेरि झापाको लाग्ला, त्यस पछाडि यहाँनिर मोरङको लाग्छ, त्यस पछाडि यहाँ आउँछ तपाईँको के भन्छ इटहरीको लाग्ला, त्यस पछाडि यहाँनिर तपाईँको आउँछ काठमाडौँको आउँछ, त्यस पछाडि आउँछ तपाईँको माथि सानथाक्राको यहाँ आउन सक्छ।
अँ अँ अँ
त्यस पछाडि यो बिचबिचमा टुक्रा थुप्रै छ, तिनीहरू यसरी लाग्छ, यसो गर्दै गरेर यहाँ ल्याउने हो। अब यहाँनिर चाहिँ यहाँ हुन्छ या यहाँ हुन्छ, यहाँ संस्थापकहरूको लाग्छ, संस्थापक अनि भवन निर्माण समिति यहाँ लाग्छ।
अँ अँ अँ
अनि यहाँ अब यहाँ हामीले छलफल पनि गर्नुपर्नेछ। अरू सङ्घ संस्थामा त कार्य समितिको पनि लागेको छ भनेर कार्य समिति त 3-3 वर्षमा फेरबदल भइरहन्छ, त्यसको त आवश्यकता छ जस्तो लाग्दैन।
अँ अँ
किनभनेदेखि
निर्माण समिति चाहिँ चाहियो, निर्माण समिति।
निर्माण समिति त चाहिन्छ चाहिन्छ, अनि संस्थापक समिति चाहिन्छ चाहिन्छ, यति चाहिँ हुनुपर्छ।
अँ अँ अँ
अब कार्य समिति त 3-3 वर्षमा फेरबदल भइरहन्छ, त्यसले गर्दाखेरि यहाँ त्यो चाहिँ विचार विमर्श गर्नुपर्नेछ। त यो प्रकारले अब यहाँ लाग्छ। यहाँ लागेपछि कुनै पनि हाम्रो दाजुभाइ चेलीकेटीहरू आउने साथ उनीहरूको नजर यो माथि आइपर्छ। यो आएपछि के भयो, मैले यति दिएको थिएँ रहेछ है भनेर यिनीहरूले थाहा हुन्छ, व्यक्तिले थाहा हुन्छ।
अँ यो खुल्छ कि खुल्दैन दाजु? यो बन्द छ यो ढोका
हजुर, यो बन्द हुनुपर्ने, यो बन्द छ होला, यो हाम्रो चौकीदारले उताबाट बन्द गरेको छ।
भित्र। ए
किन खोल्छौँ?
भित्रपट्टि जाउँ न भनेर नि।
ए भित्रबाट
यो कालो चाहिँ के राखियो यहाँ?
कुन चाहिँ कालो भन्नुभयो?
यो कालो, यो अँ
ए यो कालो, यो तपाईँको यो मिटर बक्सको, यो मिटर बक्सको चट्ट यो माथि गएको छ।
अँ
यहाँ गएर यस्तो गएर माथि रेलिङबाट हुँदै गएर माथि पोलबाट आएको हो।
ए उताबाट चाहिँ आएको मेन हो। अँ
मेन लाइन, यो मेन लाइन हो, यो मेन लाइन, यो मेन लाइन हो।
ए अँ त्यत्रो यत्रो बनाएर अब यही एउटा कालोले चाहिँ कस्तो अलिक नसौदिलो जस्तो देखियो र नि, के भएको भनेर।
ए यो अब पछि यहाँनिर थुप्रै छ अझै पनि यहाँ के भन्छ अहिले बर्खाले गर्दाखेरि हो, अस्ति यो पानी हामीले लगाउने साथ त्यही दिन नै पानी परियो, त्यसले गर्दाखेरि यहाँ तल हाम्रो जो गार्डन छ, फुलको गार्डन बनाएको छौँ, त्यो सबै पखालेर सबै पखालिसकेको छ।
अँ अँ
यसलाई रिटच गर्ने बेलामा फेरि यसलाई पनि हामीले सेतोले गरिदिने हो। यहाँ आउँदैछ थुप्रै छ, यो सबै जति भाग सेतो छ त्यहाँसम्म गर्ने, बाँकी त अब माथि रेलिङ कालो नै छ, त्यो कालोमा एउटै देखिन्छ।
ए अँ ल अब यहाँ हामी यहाँभित्र पस्दैछौँ है त। ल चट्ट साथले अब
अब हाम्रो यो के भन्छ मार्बल टाँस्ने भागदेखि हामी भित्रको भाग,
अँ अँ चट्ट साथले हामी यो यहाँ चाहिँ के यसो रिसेप्सनिस्ट हो कि के हो यो चाहिँ?
यसलाई
अँ
रिसेप्सन भन्छ, रिसेप्सन कोठा।
अँ
अब रिसेप्सनमा यहाँ यो हाम्रो दारीसम्म दिपेन्द्र उमेश पार्टीहरूले यो स्पोन्सर गरेको हो।
ए अँ
यिनीहरूको दाताहरूको नाम चट्टै यहाँनिर हामी उनीहरूले शिला टाँस्छन्।
ल हामी यता जानेछौँ अब।
त्यही प्रकारले
अँ
यहाँ गएपछि तपाईँको यो हाम्रो अफिस कोठा हो। यो अफिस कोठा हाम्रो के भन्छ कसले स्पोन्सर गरेको अफिस, रत्न रत्नहरूले गरेको, रत्नहरूले उनीहरूको सौजन्यवाला यो भागमा मार्बल लाग्छ।
अँ ए रत्नवतीले। अँ ए
यो भयो तपाईँको अफिस
रत्न भतिजको।
कोठा।
अब यो
अब यो चाहिँ हाम्रो मिटिङ सेमिनार कन्फरेन्स हल। यो कोठा दाता यानि स्पोन्सर गर्ने हाम्रो कुन्ता र किस्मत, यानि यिनीहरू पनि सूर्यबहादुर ग्रुप उनीहरूको।
ए किस्मत।
अब उनीहरूको पनि दाताहरू हो। अब यहाँ हेर्नुपर्छ, अब यहाँ लाउँदा राम्रो हुन्छ, यहाँ लाउँदा राम्रो हुन्छ। दुई भाग छ, तिन पाटा छ, तिन पाटामा त दुई पाटा राम्रो हो, तर यहाँ घुस्ने साथ हेर्दाखेरि यहाँ लगाउनु ठिक होला जस्तो लाग्छ। यहाँनिर कोही सेमिनार कन्फरेन्स हल गर्नुको लागि यहाँनिर हुन्छ। यिनीहरूको हरेक चिजहरू बनाएर गर्न सक्छ यिनीहरूले। ल यो भयो। अब ल यता आउनु। ल यो लाइब्रेरी कोठा, यो लाइब्रेरी कोठा हो।
लाइब्रेरी यो चाहिँ।
यो लाइब्रेरी कोठाको स्पोन्सर गर्ने गल्ती भयो पर त, पर त्यो परको उसको हो, अफिस चाहिँ त्यो आवजङहरूको पर अफिस कोठा थियो, त्यो आवजङहरू हो।
ए आऊ जाउँ। अच्छा।
यो लाइब्रेरी कोठा चाहिँ तपाईँको हाम्रो अब यही भाग छ हाम्रो रत्नवती
ए यो चाहिँ रत्न भतिजले लाइब्रेरी चाहिँ।
लाइब्रेरी।
ए पर आवजौँले चाहिँ अफिस कोठा।
त्यो आवजङहरूको अफिस कोठा हो, अफिस कोठा आवजङको हो।
ए
अनि यो चाहिँ हाम्रो रत्न समूहको हो।
अब यतातिर यहाँ छ।
अब रह्यो यो तपाईँको म्युजियम कोठा।
ए यो चाहिँ म्युजियम।
म्युजियम कोठा। अब अहिले स्पोन्सर को छन्, यो स्पोन्सर निस्किन आँटेको छ।
ए यो म्युजियम कोठाको लागि चाहिँ।
यो स्पोन्सर गर्ने मान्छे निस्किन आँटेको छ। अब यहाँनिर के भन्छ सार्वजनिक गर्नु मात्रै बाँकी छ, यहाँ निस्किन आँटेको छ।
ए यहाँ चाहिँ के म्युजियम भने चाहिँ के केहरू राखिन्छ दाजु?
म्युजियम भनेपछि त्यही हो, हाम्रो याक्थुङ्बाहरूको पुरानो अथवा जे होस् त हाम्रो पुरानो के अरे गहना भयो, के के चिजहरू छ होइन, पुरानो पुरानो सिक्का ताँबा जो पनि हुन्छ या प्वालो आदि इत्यादि के के हुन्छ, तिनीहरू चाहिँ हामीले यो ताकमा लगाएर पुरा डिस्प्ले गर्ने हो।
ऐतिहासिक।
अनि यसो हेर्छन्। अब अहिलेको युवा केटाहरूलाई, युवा युवतीलाई त्यति थाहा हुँदैन, ए हाम्रो लिम्बूहरूको अथवा राईहरूको जे होस् त पहिला उनीहरूको घर घना यो रहेछ भन्ने उनीहरूलाई हुन्छ। त्यो अनुभूति गर्नुको लागि चाहिँ यो म्युजियममा सबै जानकारी पाउँछन्। ल यो भयो।
ल यता नजिकै यहाँ किचन प्लस वासरुम होइन?
अब यतातिर तपाईँको यहाँ ताला लागेको छ।
ठिक छ।
यो बाथरुम प्लस टोयलेट हो, अनि यो चाहिँ किचन हो। ल यो यहाँ
ए यहाँ किचन रेडी भइसकेछ।
यो किचन हो, यो किचन हो।
ल टक्क साथले
यहाँ ससानो को ससानो हाम्रो पार्टी फङ्सन भयो भनेदेखि यहाँनिर किचन गर्न सक्छ, यानि खानापिना बनाउनु सक्छ यहाँनिर।
टक्क साथले अब यहाँबाट हामी तलमाथि जान्छौँ। यो चाहिँ स्टोरका रूपमा पनि भयो होइन मुनिबाट?
अब यहाँनिर स्टोर पनि हुनसक्छ, स्टोर पनि हुन्छ।
उँभो नजाउँ दाजु, ठिकै छ दाजु। यतै यता माथि पनि छ, यस्तै सेम सेम नै रहेको छ, तर हामी यता जानेछौँ।
ए ल ल।
अब यो यहीँबाट भनौँ न दाजु, यो चाहिँ विशेष गरी यता चाहिँ के यो कुनै पनि फङ्सनहरू कार्यक्रमहरूमा चाहिँ किचन प्लस यहाँ चाहिँ खानासाना बाँड्ने ठाउँ बनाएको कि के कस्तो दाजु?
अब यो बाहिरी भागमा बाथरुम र यहाँनिर टोयलेट छ। यसमा जेन्ट्स यानि पुरुष र महिलाको छ। यो दुइटै शौचालय हो। अब यो बिचको भाग छ, यो बिचको भाग चाहिँ यो किचन कोठा हो। अब यतातिर यो कोठा छ, यहाँनिर कसैले क्यान्टिन चलाउँछौँ, क्यान्टिन भनेदेखि क्यान्टिन चलाउनु सक्छ। जबसम्म क्यान्टिन चलाउँदैन तबसम्म हाम्रो यो भवनको रेखदेख गर्ने चौकीदार यहाँनिर उसको अहिले आवास यहाँनिर हामीले दिएको छौँ।
ए यहाँनिर अहिले
यहाँ दिएको छौँ। अब यो तपाईँको यो तिनवटा बनाउनुको कारण मैले बताउँछु। अब अगाडि हाम्रो कम्युनिटी हल बनेको छ। यो कम्युनिटी हलमा ठुल्ठुलो अधिवेशन गर्नु पर्यो, नम्बर 1। दोस्रा कुरा हाम्रो मान्छेहरूले बिहेबारी ठुल्ठुलो बिहे गर्नु पर्यो भनेदेखि बिहे
अथवा कुनै पनि कार्यक्रम गर्दा
कुनै पनि कार्यक्रम गर्छ भनेदेखि यो हल छ, यसको लागि चाहिँ यो बिचको कोठा चाहिँ यसलाई भान्साघर बनाएको छौँ। यहाँनिर खाना बनाउँछन्। खाना बनाएपछि अब कहाँ चाहिँ लेआउट गर्नुपर्ने त्यो यहाँको संयोजकले नै थाहा हुन्छ।
ए यो चाहिँ लेआउट यहाँ राख्ने टक्क होइन?
खाना यहाँभित्र बनाउँछन्। कुकरले बनाएपछि जो पनि पाक्छ चटचट यहाँ राख्छ। अब त्यो त हेर्नुपर्छ, बिहे गर्ने मान्छेहरूको अन्त ठाउँमा लेआउट गर्छन्। अब सामान्य हामीले सामान्य जस्तो हाम्रो संस्थाले अधिवेशन आदि इत्यादि गर्नु पर्यो, यहाँ लेआउट हुन्छ, यहाँबाट थाप्ने खाने हो, त्यो तलतिर कम्युनिटी हलभित्र बस्ने मजाले खाने हो।
ल यो चाहिँ एउटा
यो किचन हो। यो ठुल्ठुलो फङ्सन हुँदाखेरि चाहिँ यसको किचनको लागि यसको अल्टरनेसन हो, यो बनाएको छ।
ल
अब यो त मैले बताइहालेको छु। अब यसमा अहिले फिलहालको लागि यहाँनिर चौकीदारको कोठा हो।
चौकीदार, ल चौकीदार यो भविष्यमा नि यही हो चौकीदारको कि के कसो हो यो चाहिँ?
के भन्नुभयो?
भविष्यमा पछि पछि नि चौकीदार त बस्नु पर्यो नि त होइन? यही नै कोठा उसलाई चाहिँ सदुपयोग गर्न दिने कि के हो?
होइन, त्यसको लागि हामीले विकल्प खोजिहाल्छौँ। यो मैले अघि भने कसैले क्यान्टिन चलाउँछु भन्यो भनेदेखि क्यान्टिनको लागि यो हो।
ए क्यान्टिनको लागि
तब फेरि चौकीदारले हामी अन्त ठाउँमा हामीले त्यसलाई व्यवस्था गर्नुपर्नेछ।
व्यवस्थापन गर्नुहुन्छ। ल
ल,
चट्ट साथले अब यो यतापट्टि यो चाहिँ कम्युनिटी हल, यहाँ कार्यक्रमहरू गर्न सकिन्छ। यसको लागि यहाँ बोर्ड पनि चट्ट साथले निर्माण गरिसकिएको छ। यो चाहिँ ब्यानरहरू राख्ने ठाउँ है, ब्यानर अथवा कुनै पनि कार्यक्रम।
अब यो स्टेज हो, मञ्च। यहाँ माथि जो पनि अतिथि हुन्छ, प्रमुख अतिथि हुन्छ, उनीहरूलाई यहाँनिर हामी उनीहरूलाई यहाँनिर राख्छौँ। अब यो माथि सेतो बोर्ड छ, यो सेतो बोर्डमा के कार्यक्रम हो त्यो कार्यक्रमको यो ब्यानर लाग्छ। जस्तो हाम्रो कोही अधिवेशन छ, अर्थात् कुनै सङ्घ संस्थाको अधिवेशन छ भने उनीहरूको यहाँ ब्यानर लाग्छ। कसैले बिहे आदि इत्यादि गर्नुपर्ने छ भने बिहेको यहाँनिर लाग्छ। केटाकेटीको फोटो मजाले सजाउँछन्।
ल
यो भयो। अनि यस पछाडि तपाईँको यी चारैतिर यहाँ हेलोजन लाइट एउटा यो कुनामा, यो पश्चिम भागको उत्तरतिर, यो पश्चिम भागको दक्षिणतिर दुईवटा हेलोजन लाइट।
लाइट,
त्यस पछाडि चट्ट अगाडि गएर पूर्व भागको दाहिने दक्षिण भागमा एउटा हेलोजन लाइट, उत्तर भागमा एउटा हेलोजन लाइट, जम्मा चारवटा हेलोजन लाइट लागेको छ। अनि बिचमा चारवटा
बत्ती।
बल्ब बत्ती लागेको छ।
यहाँ पङ्खा चाहिँ लाग्छ कि लाग्दैन यसमा?
यसमा पङ्खा अहिले योजना गरेको छैनौँ, किनभनेदेखि अहिले पङ्खाको आवश्यकता पनि छैन।
आवश्यक छैन पनि जस्तो छ होइन अहिले?
कसैले बिहे आदि इत्यादि गर्यो भनेदेखि कुकहरूले नै ठुल्ठुलो कुलरहरू ल्याएर ठाउँ ठाउँमा राखिदिन्छन्, त्यसले भइहाल्छ। ल भाइ यता आउनु। अब यहाँ यो हाम्रो अहिले स्टोर रुम बनाएको छौँ, यसको नामाकरण गरेको छौँ स्टोर रुम र चेन्जिङ रुम। यहाँनिर कुनै सङ्घ संस्थाले कार्यक्रम गर्दाखेरि बिचमा मनोरञ्जनको लागि कार्यक्रम चल्छ, बिचमा ब्रेक गरेर मान्छेहरू धेरै बोर भयो कि भन्नुको लागि उनीहरूलाई मन आकर्षित गर्नुको लागि कोही कार्यक्रम देखाउँछ, डान्सहरू नाचहरू कोही पनि देखाउँछ भनेदेखि बुढाबुढीहरू यहाँनिर यो चेन्जिङ रुम अथवा स्टोर रुममा फेरबदल गर्छन् र चट्टै यहाँदेखि निस्केर तपाईँको यहाँ माथि गएर चट्ट यहाँ फिलिमिली नाच्छन् है यहाँनिर।
उनीहरूले डान्स देखाउँछन्। ल, यस्तो खालको छ।
यानि उद्घोषकले भन्छ, हिमालको चुचुरादेखि म तपाईँलाई पश्चिम नेपालको बैतडीमा लान्छु भन्दाखेरि घिन्ताङ बज्छ, खरारारारारा। यहाँनिर हाम्रो बच्चाहरू यहाँ नृत्य गर्छन्।
र अरूलाई सहभागीलाई इन्टरटेनमेन्ट होइन, मनोरञ्जन दिलाउँछन्।
इन्टरटेनमेन्ट, मनोरञ्जन हुन्छ। अब अघिको त्यो भाषण सुन्दा सुन्दा मान्छेहरूलाई बोर लागेको होला, थाकिसकेको होला, त्यसले गर्दाखेरि उनीहरूको मनलाई एकदम ताजा गर्नुको लागि चाहिँ मनोरञ्जन यहाँ अगाडि देखेपछि त त्यसै हुने भयो।
दाजु, अब अन्तिममा भनौँ, धेरै जानकारी गराउनु भयो। अन्तिममा तपाईँलाई हेरिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु र अब भनी पो राखेको छु, अझै पनि हाम्रो यो भवन निर्माणमा अथवा शिलामा, शिलालेखमा, मार्बलमा, शिलामा, मार्बल नै शिला हो, त्यसमा लेखमा कोही हाम्रो दाजुभाइ चेलीबेटीहरू छुट्नु भएको छ भने अब छुट्यो, लेखिसक्यो, दिनुपर्छ, अब लगाउनुपर्छ भनेर नसोचे पनि हुन्छ। तपाईँहरूले सहयोग गर्ने हो, तपाईँहरूको नाम अगाडि शिलामा फेरि त्यहाँनिर लेखिन्छ, टाँसिन्छ। त
यो अन्तिम सहयोग गर्ने मिति चाहिँ कहिलेसम्म राख्नु भएको छ कि के छ?
होइन, यसमा त्यो सहयोगको लागि कोही यसमा समय सीमाको ऊ छैन, तोकिएको छैन। दाजुभाइहरूले, दिदीबहिनीहरूले, चेलीबेटीले भनौँ न, होइन, दिनेले दिँदैछन्, दिइराखेको छ। तर यो वर्ष यो पहिला लटमै, पहिला शिलामै दिइसके भनेदेखि चाहिँ एकैचोटि त्यहाँ हुन्थ्यो। बिचमा यो शिला लेख्नुको लागि, सहयोगको लागि जसले दिन चाहन्छ भने त्यो रोकिने कुरा आउँदैन पनि। अनि यसलाई हामीले सीमा समयको अवधि पनि हामीले तोकेको छैनौँ। अब उनीहरूको आफ्नो विचार हो, होइन, आफ्नो सङ्घ, आफ्नो के अरे वंशमा समावेश हुन चाहन्छ भनेदेखि उनीहरूले होइन तोकेको मुताबिकले जो रकम तोकेको छ त्यो मुताबिकले उहाँहरूले दिनु सक्नुहुन्छ। उनीहरूको नाम फेरि हामी शिलामा, त्यो अब शिला एउटा शिलामा लेख्नुको लागि 31 या 32 जना पुगेपछि मात्रै फेरि एउटा मार्बल तयारी हुन्छ अनि त्यसमा उहाँहरूको नाम लेखिन्छ। तर यसमा अलिकति खिचडी हुन्छ। खिचडीको भन्नुको मतलब एउटै ठाउँको परेन, कोही होला धरानको, कोही होला माथि के अरे इसिबुको या खामलालुङको, यसरी ठाउँ ठाउँकोहरू हुन्छन्।
सिरियल नम्बर।
त्यसले गर्दाखेरि अलिक तलतिर ठेगाना तलमाथि हुन्छ। त्यो तलमाथि हुनुको कारण के हो भन्दाखेरि पैसाको क्रम सङ्ख्याले गर्दाखेरि तलमाथि हुन्छ। अब अहिले पहिला लटमै हामीले मार्बल टाँस्यौँ भने हाम्रो धरानको जति पनि छन् पुरा जो सबभन्दा धेरै दिने त्यस्तै दिने, त्यस्तो तल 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 दिने र लास्टमा 5000 वालाहरू निस्किन्छन् भने तिनीहरू चट्टै देखियो एउटै लटमा। त्यस पछाडि जान्छ फेरि तपाईँको इसिबुमा जान्छ, इसिबुमा त्यस्तै अब लास्ट 5000 भइसकेपछि खामलालुङ जान्छ।
भनिसकेपछि जति हुन्छ कसैले बोल कबल गर्नु भएको छ भने चाँडै बुझाइदिनु होला, होइन? त्यही भन्न चाहनुहुन्छ?
त्यही हो मेरो अनुरोधै, त्यही हो। कसैले बोल कबुल गरेको छ र बोल कबुल नगरे पनि तपाईँहरूले यहाँको हाम्रो के भन्छ यहाँको जति पनि भिडियो तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ त्यसको आधारले पनि तपाईँहरूले हाम्रो भवनलाई सहयोग गरिदिनु हुनु म अनुरोध गर्छु।
अनुरोध गर्नुहुन्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो फोम्बो आवजुङ सङ्घका केन्द्रीय सल्लाहकार एवं यो निर्माण समितिका कोषाध्यक्ष अनेरी क्याप्टन ईन्द्र बहादुर फोम्बो।
ओके, धन्यवाद।
उहाँले यहाँ भएको गतिविधिहरू सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको मनमा लागेका कुराहरू, जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बिदा हुन्छ। हवस् त, नमस्ते।